ल हेर्नुहोस्, यहाँ हुनुहुन्छ रबिन्द्र गुरुङको आमा। कपडा लाउनुहोस् त्यो चाहिँ। यहाँ हुनुहुन्छ कालाबाङ घरेटी होमस्टेका सञ्चालक रबिन्द्र गुरुङको आमा। अघि देख्नुभयो उहाँको पेट। उहाँले आफ्नो एउटा मृगौला छोरालाई दिनुभयो, बुढेसकालको सहारा र स्वर्गीयपछि पनि पिण्डदान गर्नुपर्ने हाम्रो चलन हुन्छ, धर्म हुन्छ। र छोराको आयु लामो होस्, निरोगी होस्, धेरै बाँचिरहोस् भनेर छोरालाई चाहिँ एक दशक वर्ष पहिला भन्दा पनि पहिला मृगौला दान गर्नुभएको हो। उहाँ त एकदम ठिकै हुनुहुन्छ, केही पनि भएको छैन भगवान्को कृपाले। र अहिले यी आमा चाहिँ 68 वर्ष पुग्नु भएको छ र तपाईँहरूले रबिन्द्र गुरुङलाई सहयोग गरिरहनु भएको छ, अझै गर्नुपर्ने अवस्था देखिरहेको छु। र तपाईँहरूले सहयोग गरेको ठाउँ ठिक ठाउँ हो, सहयोग गर्नुभएको व्यक्ति ठिक व्यक्ति हो, सहयोग गरेको निर्णय ठिक हो भन्नलाई म उहाँकै गाउँ, उहाँकै आफ्नो घर आएर यो भिडियो लिइरहेको छु र केही कुरा उहाँकै आमाबाट सुनौँ है त। ए बजै, तपाईँले चाहिँ अहिले दबाई खानुहुन्छ हुन्न?
हजुर बाबु, मैले त खान्न, छोराले महिनामा खाइरहन्छ, कतिको खान्छ, धेरै नै खाइरहन्छ बाबु।
यसरी अब यो विदेशबाट स्वदेशबाट आफन्तहरूले, अरू इष्टमित्रहरूले आर्थिक सहयोग अथवा पैसा दिएर छोरालाई सहयोग गरेको छ भन्ने कुरा सुन्नुभएको छ कि छैन?
सुने जब अब गरिरहेको छ।
हो, यो कुरा राम्रो लाग्छ होला नि, होइन र?
खोइ मेरो के लाएर बाबु, तपाईँहरू सबैले सहयोग आएर मेरो छोरा नै बचाइरहेको छ, राम्रै भनौँ न।
हो,
मेरो त उपाय केही छैन।
हो।
अझै पनि ऊ अहिले फेरि पनि यसरी बिमार भइरहँदाखेरि राम्रै हो तपाईँहरूले यसो
अनि तपाईँको छोरा रबिन्द्र गुरुङलाई आफ्नो दिदी नानी फुपूले पनि मृगौला दिएको हो?
दियो। नानी भोलि म साल मैले जान्दैन। मैले मृगौला दिएको पछि 5.5 वर्षमा बिहा भयो। बिहा भएर छोरी पनि जन्म्यो। त्यो पछि फेरि त्यस्तै 9 वर्ष भयो कि 10 वर्षमा टेक्दा फेरि त्यसै भइगयो। हुँदाखेरि फेरि मेरो जेठी छोरीले दियो। मैले भने कि छोरीहरू तपाईँहरू तिमीहरू आधाकल्चर नहौ, मैले दुई फेर जन्म दिँदैन हुँदैन भने फेरि पनि म छोरालाई बचाइराख्छु र म चाहिँ नि यो फेर मर्नै पर्छ भनेको छोरीहरूले दिनु दिएन। छोरी जेठी छोरीले ज्वाइँले हामीले गर्नु के छ त, देऊ तिमीले भनेर जेठी छोरीले दिएर अहिलेसम्म राम्रो भइरहेको थियो छोरा। र बाबाले पनि छोडेर जानुभयो र उसले बाबाले गरेको होमस्टेहरू गर्छु भनेको अहिले फेरि दुख्यो, फेरि दुखेर मलाई बरु पिर लाग्थ्यो। अहिले उठेछ भन्दा मलाई रमाइरहेको छ बाबु, सबै इष्टमित्रको सहयोगले राम्रो भएछ। तर तपाईँहरूले अझै राम्रो गर्छ भने खुसी छु।
यो भिडियो सहयोग गरिदिनु भएकोहरूलाई धन्यवाद र नगर्नु भएकोहरूलाई गरिदिनु हुन अनुरोध गर्नको लागि बनाएको हो। हामीले पनि गरेका छौँ, तपाईँहरूले पनि गर्नुहोस् भन्नलाई यहाँ आएको हो।
हजुर।
लौ लौ बजे यसो तपाईँको घरतिर पनि देखाऊँ है त। यही घर हो कालाबाङ घरेटी होमस्टेको। जुन बेला रबिन्द्र गुरुङ तन्दुरुस्त थियो, यो घरको रौनक अर्कै थियो र यो घरमा दुईटा फिल्मका सुटिङ युनिट पनि बस्ने भए, एउटा राम कहानी, अर्को म यस्तो गीत गाउँछु। जुन बेला रबिन्द्र गुरुङको स्वास्थ्य तगडा थियो, यो घरको रौनक अर्कै थियो। तर अहिले समयले कोल्टी फेरेको छ। ल हेर्नुहोस्, स्वागत गर्ने मान्छे, काम गर्ने मान्छे, पकाइदिने मान्छे, खुलाइदिने मान्छे नभएपछि अहिले घर खुल्ला र बन्द हुनुमा कुनै फरक देखिएको छैन। पाहुना आएको पनि छैन। यदि कदमकल पाहुना आइहाले पनि त्यसलाई कसले स्वागत गर्ने, त्यसलाई कसले पकाएर खाना दिने, धेरै समस्याहरू छ। त्यो समस्याहरू चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाएन अथवा कोट्याउन सकेन, किनभने जुन अब आमा पनि त्यो हालतमा छ, वर्ष पनि धेरै टेकिराख्नु भएको छ, छोरा त्यस्तो छ। त्यस कारणले चाहिँ अहिले फेरि विषयवस्तु त्यतातिर पनि होइन, विषयवस्तु चाहिँ रबिन्द्र गुरुङलाई सहयोग गरौँ भन्ने हो। त्यस कारणले चाहिँ यो आमाको भेटघाटको पाटो यहीँ बिट मारौँ। ल बजे अहिले चाहिँ हामी लाग्छौँ है।
हजुर बाबु, ल बाबु, विश्वास छ आयो त। त्यसलाई बजे लाग्यो कि त्यसलाई सैनारी हो बाबु।
होइन ठिक छ नि त, मैले जे जानेछु त्यही गर्ने हो, मैले जानेको यही भिडियो हो क्या।
बाबु हजुर,
ल है त।
त्यो साइडमै जोड्यो बाबु।
यहाँ हुनुहुन्छ रबिन्द्र गुरुङ, कालाबाङ घरेटी होमस्टेका सञ्चालक। अस्ति त मैले योभन्दा पहिले पनि एउटा भिडियो जारी गरेको थिएँ, त्यस्तै केही प्राविधिक कारणले गर्दा अथवा गुनासोले गर्दा त्यो भिडियो डिलिट गरियो। त्यो भिडियोमा सुन्नुभएकाहरूले सुन्यो होला। जे भए पनि आज म उहाँको केही कथा भन्छु है। उहाँले सानो ठुलो गरेर 13 पटक अपरेसन गर्नुभएको रहेछ। अनि पहिलो पटक आमाबाट मृगौला लिनुभएको रहेछ। त्यस बेला उहाँ अविवाहित हुनुहुन्थ्यो। अहिले 44मा हुन्छ नि तपाईँ होइन, 44मा। अनि बिहे गरेपछि फेरि समस्या देखा पऱ्यो रहेछ, फेरि दिदीबाट लिनुभयो। अलिअलि समरीमा भन्नुपर्दा एउटै घरको 3टा परिवारलाई मृगौला पीडित भयो। तैपनि यो दुःख उहाँले कहिले पनि सुनाउनु भएन। मेरो अवस्थाले शरीरले जे गर्न सक्छ म कमाउँछु गर्छु र मेरै बलबुताले मेरो शरीरलाई पाल्छु, मेरो घरलाई हेर्छु भन्नुभएको थियो। त्यो भएर उहाँ होमस्टेमा लाग्नुभयो। होमस्टे त हुन त सुरुमा बाबाले गर्नुभएको, बाबा पनि देहान्त हुनुभयो। जे भए पनि उहाँले आफूलाई जति दुःख परे पनि कहिले गुहार्नु भएन। तर लास्टको अवस्था आएपछि त गाह्रै हुँदो रहेछ। त्यस कारणले चाहिँ यसपल्ट हामीले साह्रै कर गरेपछि उहाँले मान्नुभयो अथवा तपाईँहरूसम्म आफ्नो दुःख पेसाउनु भयो। अहिले एकदम कुरा गर्नुपर्दा उहाँको शरीरमा दबाईकै क्रिया प्रतिक्रियाले गर्दा रगत नबन्ने नबन्ने अवस्थामा पुगेको छ। अब जे जे हुन्छ तपाईँहरूकै प्रार्थना भगवान्को आशीर्वादले राम्ररी भइरहेछ, राम्रो हुने आशा छ। अनि अहिले अलिअलि कुरो बुझ्दा चाहिँ डायलिसिस चाहिँ अस्ति नै दुईचोटि गरे रहेछ, त्यसपछि चाहिँ गरेको छैन। तर कुरो बुझ्दै जाँदा चाहिँ उहाँको अहिले भइरहेको मृगौला पनि 80% बिग्रेको र 20% सध्य छ। उहाँको मृगौलाको मात्रै समस्या नभइकन आँखाको पनि समस्या छ। जे जे भए पनि अहिलेसम्मको रकम आइपुग्दा 12 लाख कति रे काका?
12 लाख चाहिँ अहिले ब्याङ्कमा डिपोजिट छ।
त्यति 12 लाख चान्चुन आइपुगेको छ। कतिजनाको नाम हामीले पढ्न भ्यायौँ अथवा तपाईँहरूले देख्नुभयो होला यस्तै गरी अरूको फेसबुक मार्फत, भाइबर मार्फत। कतिले चाहिँ मलाई नाम चाहिँदैन, मैले सहयोग गर्न चाहेको हो भनेर त्यसरी चाहिँ नाम नभनिदिने शर्तमा पनि उहाँलाई सहयोग गरेको रहेछ। अनि योभन्दा पहिलासम्म उहाँको 5,70,000 खर्च भइसकेको रहेछ। हुन त अचेल सरकारले कतिपय अवस्थामा मृगौलाको लागि चाहिँ सहयोग पनि गर्छ, तर अहिले उहाँलाई त्यो अवस्थाको दबाई गर्नु परेको छैन, यो खर्चै गर्नुपर्ने अवस्थाको छ। जतिले सहयोग गर्नुभयो मैले पनि धन्यवाद भन्दैछु र उहाँको परिवार अथवा स्वयं उहाँले पनि धन्यवाद छ नि होइन काकाश्री, होइन र छ। त्यस कारणले अब मान्छेहरूलाई सहयोग गर्न चाहन्छ, तपाईँहरूले सहयोग गरेको व्यक्ति एकदम ठिक व्यक्ति हो। यसमा रबिन्द्र गुरुङलाई तपाईँहरूले सहयोग गरेको कुनै पनि हालतमा बेठिक छैन। त्यस कारणले चाहिँ जो जसले पहिला सहयोग गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। नाम छुट्न गएछ, छुटाएको छ भने हाम्रो गल्ती, छुट्न गएछ भने पनि हाम्रै गल्ती। यसमा तपाईँहरूले सानो मन नगरिदिनु हुन अनुरोध गर्दछु। र जसले अघि नै मैले भने सहयोग गर्नुभयो राम्रै कुरो हो, सहयोग गर्न नभ्याउनेहरूले सहयोग गरिदिनुहोस्। तपाईँहरूको सहयोगले पक्कै पनि रबिन्द्र गुरुङलाई धेरै धेरै सहयोग पुग्नेछ। अस्ति नै पनि आएको थिएँ काकाश्री, अलि अलि बेटर देखेँ, केही कुरो भन्नुहुन्छ?
अस्तिको भन्दा आज अलि राम्रो छ, डे बाई डे होइन।
राम्रो भएछ हो। तपाईँ बिरामी हुनुभयो झन्डै झन्डै 6 महिनै भयो कि होइन?
आज 6 महिना भन्नाले अब बिरामी हुन लागेको त 10 महिना भयो, अहिले सिरियस भएको चाहिँ नि 6 महिना।
यो 6 महिनामा नुहाउनु भयो कि भएन एकचोटि पनि?
6 महिना पहिलोचोटि आज नुहाएको, आज नुहाएँ।
आज नुहाउनु भयो, आजै कान्छो छोरा आयो है।
हजुर।
अनि हिजो अलिकति हिँड्न सकेर छोरापाली पनि पुग्नु भएको कुरो साँचो हो।
हिजो गाडीमा चढेर हल्का रेस्टुरेन्टसम्म गएँ।
अनि यो कुरो चाहिँ हाम्रो गाउँको भैर बाजेको आशिक र इष्टमित्रहरूको दुवा भन्छ नि, प्रार्थना लागेको पक्कै हो त।
एकदमै हो, साथीभाइहरूको अब यत्रो साथीभाइहरूले सहयोग गर्नुभयो। अनि त्यो हाम्रो देवी देवता भनौँ सबैको इष्टमित्रहरूको सहयोग र आशीर्वादले गर्दा, त्यो माया त्यसले गर्दा अहिले म यतिसम्मको भयो। र त्यसको लागि धन्यवाद दिन चाहन्छु सबैलाई। र डे बाई डे अलिक तङ्ग्रिँदैछु, राम्रो हुँदैछु र आशा छ छिट्टै गाउँ फर्किन सक्छु भन्ने।
ल मेरो पनि एउटा प्रार्थना छ इष्टमित्रहरू, मैले अहिलेसम्म आइपुग्दाखेरि कम्तीमा 1000 भिडियो, 1000 भिडियो त नागिसक्यो। यसरी सहयोग गरौँ, सहयोग लिउँ दिउँ भन्ने भिडियो बनाएको थिएन। यो मेरो पहिलो भिडियो हो। त्यस कारणले चाहिँ मैले साँच्चै भन्दा सिरियस भिडियो अलिक बनाउन सक्दैन। दुःख त म भित्र नै हुन्छ, म अलिक दुःख म पनि देखाउन चाहन्न। त्यस्तै बानी यो काकाको पनि थियो, लास्टै भएपछि के गर्ने है। त्यस कारणले चाहिँ अस्ति चाहिँ मैले आफ्नो अनुहार नदेखाइकन भिडियो बनाएको थिएँ। त्यो अस्तिको बनाएको भिडियो पनि मै हो र अहिले बनाइराखेको भिडियो के अरे बनाइराखेको व्यक्ति पनि मै हो। अघि नै भनेको थिएँ तपाईँहरूलाई धेरै धेरै नमस्कार। तपाईँहरूले अहिले जुन व्यक्तिलाई सहयोग गरिराख्नु भएको छ त्यो व्यक्ति ठिक व्यक्ति हो, यति भन्न चाहन्छु र फेरि पनि तपाईँहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओके।